हुनुभएको छ। सम्पूर्णमा नमस्कार, जय घन्टी। चितवन परिवर्तनको लागि तयार छ। धन्यवाद। आजको यस गीतानगरमा उपस्थित।
साथीहरू, आजको चितवन 3 को क्रेज रवि लामिछानेको कसले हेर्नुभयो र कसले अहिलेसम्म छुट्नु भएको छ। जस्तै कि अगाडिको क्लिप अलिकति मैले जोडेको थिएँ, त्यो पनि क्षेत्र नम्बर 3 कै थियो, चितवनको क्षेत्र नम्बर 3 कै थियो, त्यो पनि आजको अपडेट यस्तो। अब यस्तो भिडियो देखिसकेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न क्वेसन एन्सरहरू आउँदैछ। जस्तै कि एउटा उदाहरण कसैले भनिरहेछ, होइन यो 2 नम्बर क्षेत्रको सबै जनतालाई उचालेर ल्याएको क्षेत्र नम्बर 3 मा अहिले वाह वाह त्यत्तिकै भिड देखाउनको लागि। र कतिजनाले यस्तो पनि भनिराख्नु भएको छ कि यो भिड देख्नको लागि मात्र हो, तर भोट भनेको अर्कै हुन्छ र भिड भनेको अर्कै हुन्छ, त्यो पनि भनिराख्नु भएको छ। र कतिपयले यस्तो पनि भनिराख्नु भएको छ कि रेनु दाहाललाई एकदमै ठुलो धक्का लागेको। अब कसको कुरो पत्याउने, कसको कुरो के गर्ने, तपाईहरूलाई के कस्तो लागिरहेछ यो भिड देखेर? साँच्चीकै यो अन्तको भिड हो अथवा यो क्षेत्र नम्बर 3 कै भिड हो, त्यो कृपया तपाईहरू कमेन्ट गरेर भन्नुहोला। र यो भिड देखिसकेपछि अहिले चाहिँ राजनीतिमा एउटा कुरो चाहिँ एकदमै नोटिस मैले गरेको हो, क्षेत्र नम्बर 5 झापाको र क्षेत्र नम्बर 3 चितवनको, यो दुईटा एकदमै तनावमा भइसकेको छ यो दुईटै निर्वाचन क्षेत्र। अरू अरू निर्वाचन क्षेत्र त त्यस जस्ताको त्यस्तै अहिले चलिराखेको छ। अब कतिपय क्षेत्रमा त यस्तो पनि लागिरहेछ कि उम्मेदवार उठेको पनि छ कि छैन, त्यस्तो पनि लागिरहेछ। तर यो दुईटा निर्वाचन क्षेत्र चाहिँ एकदमै अहिले हाइलाइटमा आइराखेको छ। तपाईहरूलाई कस्तो लागिरहेछ? साँच्चीकै यो हाइलाइटमा आइराखेको छ अथवा मैले भनेको कुरो चाहिँ गलत रहेछ, त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईहरूको विचारमा के अब त्यहाँ क्षेत्र नम्बर 3 बाट सोभिता गौतम जित्नुपर्छ कि रेनु दाहाल, त्यो पनि एकदमै भन्नुपर्ने नै कुरो हो। किनभने एकजना अब एकदमै कानुनको विज्ञ व्यक्ति हुनुहुन्छ भने अर्कोजना पनि एकदमै विकासको प्रेमी, विकास उहाँ जतिखेर रेनु दाहाल मेयर हुनुहुन्थ्यो त्यतिखेर उहाँको काम पनि गरेको काम चाहिँ हामीले स्वीकार्नै पर्छ र भन्नै पर्छ कि काम गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ। र उतातिर सोभिता गौतम कानुनको बारेमा कम जानकार छैन, कानुनको बारेमा तपाईँ पनि हेर्न चाहनुहुन्छ भने त्यहाँ उहाँले बोल्नुभएको विगतको समयमा संसद भवनमा त्यो पनि अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप छ, गएर हेर्दा पनि हुन्छ कस्तो तर्क दिइराख्नु भएको छ उहाँले कानुनको बारेमा। त्यही भएर चाहिने त दुइटै व्यक्ति चाहिने छ, तर अब दुइटै मध्ये एउटा रोज्दाखेरि तपाईँको रोजाइमा को पर्छ? हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गरेर साथ दिनुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, जय होस्।